आलुको तरकारी है। निङ्ग्रो त भएको छैन है।
अमिर प्रतापले।
है।
नभए त
बढी नउठ्ने फेरि सानो हाम्रो।
हिट भएन भने उसले
देखिन्छ, तर उनलाई चलचित्र निर्माण गर्नुभन्दा पनि अभिनय गर्न गाह्रो लाग्यो रे।
अलिक पहिलाभन्दा सजिलो छ।
जे होस्, नेस्ट इन्टरटेनमेन्टको प्रस्तुतिमा बनेको मोदी बेनीलाई आनन्द विक्रम छेत्रीले लेखेका हुन्।
हजुर।
चलचित्रका निर्माता दिलीप केसी तथा सहनिर्माता भने हरि श्रेष्ठ हुन्।
पानी खाउँ न, म त खाइसकेँ।
अनि भाउजू आउनुभयो भने त्यहाँ आफै नै गर्नुहुन्छ।
अभिनेताका रूपमा आफूलाई स्थापित गरेका नारायण हुसैनले एकपटक फेरि दर्शकलाई भिन्न चरित्रबाट चक्राएको छन्।
उसको सासो।
चलचित्र रथको निर्देशनमा वर्षमा भने
हुन्छ, बेलुका बेलुका खाउँला नि।
यो के हो? हजुर।
चलचित्र
तातो पानी चाहिँ स्वास्थ्यको लागि एकदम हरियो भइगएको छ दोस्रो। आलु त
हरियो निलो सजिलो।
हेर्नु मन लाग्छ के है। चल्दैन नि, ढ्याङ हुन्छ र। यता बस्छ। दाल पकाउनु होइन?
यसलाई चाहिँ
गर्मी भइसक्यो। सिसिया पानी पर्यो त ल, सिसिया यतै धुनु पऱ्यो। पानी पर्दा त किन जानु धारा। छाताभित्र पुरै उ गर्दैछ। चाङ जुठेलना बनाउने ठाउँ नै नभएर अब यो सबै खारिसके पछाडि चाहिँ बनाउने भन्ने कुरो।
पर्वतले किन त्यसो भनेको? यसो त निकाल्यो भने
यसलाई राखौँ न त लु। काट्ने खाने ए
काठ कसको काठ?
काट्नु पर्ने खम्बाहरू।
खम्बा काट्ने मान्छे छैन मैले आज त।
भयो के गर्नु नि,
गाई पुऱ्याउनु पऱ्यो अरे।
आउँदैन कि हो नि।
खै त के झरेछ।
टोटा झरी गएछ, अब झर्ने बेला पनि हो गाईहरू। के गरेको पर्वत?
बाजिराखेँ आएको त।
माथि तालामा राखिदिनुपर्छ।
धुवा मात्रै हुन्छ। पर पनि फुइकीले भिजी जाँदैछ सुक्खा।
उल्टाहरू त राम्रो नि, अहिले नै खाने हो, अलिक पछि त तितो हुन्छ। गार्लिक, यो चाहिँ गार्लिक हो। ओके ल, यस्तो है। यसले त काट्नुपर्छ होला नि।
खोइ मोबाइल चक्कु पनि यतै दियो।
दाल चुकिन्छ। लगाइदिउँ।
काँचिहाल्छ त दाल त।
तातो पानी हुन्छ। चिसोमा भए
काँचेर निस्क्यो नि त।
त्यो भित्र कोट्टा निकाल्नुपर्छ नि, ल्याउँछ हातले पनि हुन्छ। मसला लगाउन मसला। नुन लगाइसकेको। लु ढक्कन लगाइदिउँ।
अलिक गर्नुपर्छ नि।
ल ठिक छ। म मुन्टा लिएर आउँछु है। तातो पानी हुन्छ। चिसोमा भए तातो।
लु काँचेर निस्क्यो नि त।
त्यो भित्र कोट्टा निकाल्नुपर्छ नि, ल्याउँछ हातले पनि हुन्छ।
सुकिरहेछ।
मसला लगाउन मसला। नुन लगाइसकेको। लु ढक्कन लगाइदिउँ।
अलिक गर्नुपर्छ नि।
ल ठिक छ। म मुन्टा लिएर आउँछु है। चिरी। यसो गरी धोइयो। ल। एकदम सफा गरी धोइयो। It's very clean भयो नि त। ल। निकालिदिनु।
होइन, ऊ कराईहरू बसौँ, चाना बढ्दै गर्छ,
यो भइजान्छ, पाकिजान्छ आलु।
पाकिजान्छ। सँगसँगै लाउनु हो।
पिटी पिटी पनि पलाइहाल्छ, पलाइहाल्छ नि त।
पलाउँछ नि यो त। कोजी होटलमा यस्तै पहिले काँचो काँचै हुँदो रहेछ।
फर्सीको मुन्टो।
फर्सीको मुन्टो कि धेर पकाइहाल्दैन, काँचो मतलब ठिक्क कि बोइलिङ स्टाइल, बोइल स्टाइलको बनाऊ।
नभए चाहिँ धेर पाकिजान्छ।
म त पहिलो सातासम्म त सबै छ। कोही त असुस्त्र पनि छ। गाजर, मुला, पालुङ्गो साग चिज त हुनुपर्ने हो। कोपी चाहिँ फुल्नुपर्ने चिज हुनाले त्यो चाहिँ हुँदैन होला जस्तो लागेको छ। त्यो दल मागेर ल्याउनुपर्छ अलिकति।
बिरुवाले ल्याउँदा हुन्छ, उसले हानेको अलिकति छ।
त्यो पत्कर जति मल छ नि पर हालेको नसोरी पठाउनु है, गाईको पनि यता बाख्राकोतिर हालिदिनु है। लसुन रोप्नुपर्छ त्यो पत्कर मलमा, उँधो नसोरी पठाउनु।
के को?
गाईकोतिर भएको पनि पत्कार छ कि पत्करको मल भनौँ न। कहाँ कहाँमा जेमा पनि बोडी पनि लाउनुपर्छ जस्तो छ।
पर्दैन ल।
खै बोडी नै सकिएला जस्तो देखि। आज त नुहाउनुपर्छ है बुने सबै। के भनेको त?
त्यो कपाल चाहिँ किन नि लबरले बाँधिहाल्नु छैन सपक्कै।
ल काटो क्या त चरा जस्तै बिउ छ चरा जस्तो हिँड्नुमा त। ल त्यो चाहिँ फेरि ढिङ्ग्री
अरू यत्रो आउँछ नि यो।
निकै बढ्छु मोटो
तपाईँ जत्रो हुन्छु म।
भनेको चाहिँ टेर्दैन कि यो केही काम गर्दैन।
भन्ने।
बाहिर खेल बाहिर।
मैले यो लगाएको
त्यो पैसा छैन।
यो पैसा छैन।
ए छ छ छ, यसको त त्यो त खाली नै छ। अनि डायमन्ड चाहिँ
यो मान्छे खालको। ओके।
ओ ओ
ल यो
परतको टर्न आएको छैन।
कस्तो गर्ने हो अब यसमा?
अब यहाँ।
यस्तो लगिरहनु नि
हो त्यता खेल न आँगनतिर, यता ऊ यता आँगनतिर खेल न। पानी उम्रियो, नानीहरू उता खेले खेले। This is oil. मजाले सुत्यो बिरालो। रञ्जनले कसले माग्दै थियो बिरालो,
माग्दै थियो, ल्याउनु आएन, कसले पुऱ्याइदिन्छ।
खेती बगत त पुऱ्याइदिनुपर्छ ल। त्यसले चलाउने कि अर्कोले
त्यसैले
लगाइदिउँ ल, धरिहाल्छ त्यो पानी त। हो।
तपाईँले चाहिँ होइन, माछा मात्रै भएको कि।
के हेर्दा हेर्दा
हिजो राम्रो थियो हजुर, हिजो राम्रो
तातो न तातो छ पानी त।
अब यो चाहिँ लगाइदिनु
के चाहिँ ल लगाइदिउँ है एक पिस। लगाइदिउँ। आहा, मसला मिक्स स्पाइस। त्यो छ ल ल, it is ready, okay. हेर्नुमा सानुमा हात धुनु है लु नानीहरू, खाना खाने बेला भयो।
धोएर आउँछु। आयो बाबा, साँच्ची म हात पनि धुन्छ।
ल कस्तो हो?
ओ मासी।
हेलो, खै त
जेकी जित।
हेलो, हजुर दाजु, हजुर गाडी आएन छ आज? ए त्यसो भए त अब भोलितिर ल्याउनु पर्छ गाडी चलेको बेला।
यो कसको टस हो?
हिँडेर आउनुहुने होला तपाईँ?
यो कसको टस हो?
आउँदैन रहेछ।
बाबा, यो तपाईँको टस हो?
हो।
म त माथिल्लोपट्टि।
माथिल्लोपट्टि जाऊ।
तल्लो। यहाँ तलदेखि हेर्नु।
ए स्टाइल रहेको रहेछ। यो पुस्नै पो थाहा के लेखेको छ। दाजु खाना खानु
हो ल खान्छ ल,
ल,
खाना खाइदिउँ त।
खाना खाइदिउँ है दाजु।
तेरिका कान्छालाई दुःख हुने।
ल बस्नु न। होइन के के दुःख
ल उता हिँडाउनु नानीलाई।
हजुर, त्यहीँ बस्नु दाजु कि यता बस्नुहुन्छ?
यता बस्नु, यता बसेर आरामले।
यहाँ बस्नुहोस् न है दाजुजी।
ए राधा दाजुले फर्कामा ट्याम्म।
कान्छा पनि खाउँ न सबैजना।
अनि मैले स्प्राइट छेकेको सबै। अनि नाकमा लाग्यो। होइन, यता उता पछाडि ऐनामा काट्छ भने नाकमा होइन भुल।
ए अस्ति आउँदा पेसेन्जर हिँडेर आयो होला।
अँ अँ गोम्खादेखि अनि तर्नु सकेन नि त गाडी, ठुलो पानी भएर।
पानी ठुलो आउँदो रहेछ नि त्यो उकालोमा।
त्यहाँ त अनि त्यस्तो तर्नै सक्दैन रहेछ खोलाई।
फेरि यस्तो गरेर यस्तो।
पोहोर पनि मिदासले 2-3 घन्टा बिसायो त्यहाँ।
बसेर नानी।
पानी ठुलो भएर
हजुर, ठुलो पानी परेर अनि यसो कसैले
यता तलतिर नपरे पनि लेकतिर बर्सिँदो रहेछ अनि
लेकबाट हजुर पुरै झर्दो रहेछ।
बल आउँछ।
यो
सानाकोबाट हेर्दाखेरि अझै पनि अर्काको सासु
यो एन्डुमा चकचक भरिरहेछ छोरी मान्छे भएर।
कालो भएर।
यो अरिङ्गाल चाहिँ पाल्दैन क्या मान्छेहरूले। यसलाई पाल्यो भने हुन्छ होला।
तिमी र म लडाइँ। युद्ध भनेको घाम लाग्ने दिन हो,
हुन्छ होला तब जाडोमा।
बर्खा भनेको
वर्षा भनेको पानी पर्ने, खेतीपाती लाग्ने समय।
अनि कामो भनेको कामो भनेको
हजुर, काम
कामो भनेको
दाजुले निकाल्यो खाना छिन। काम हो भन्ने मान्छेले पानी सार्नु पर्छ साँच्चै होइन।
धेरै एनर्जी दिएर केटाकेटी टिममा कन्भर्ट गर्ने होला।
होइन, एउटा यसो काम लाग्यो।
त्यो बाबुआमाले त्यो खेलाडीहरूलाई त अनि उनीहरूको तेल धुवा यहाँबाट रहेछ टुप्पीबाट।
चुन्डाल।
अनि पढाइमा त्यस्तै।
एन्डमा नाम ल्याउन आऊ।
हाम्रो चाहिँ त्यस्तै सेन्टर छैन रहेछ,
माम दिनु।
मलाई
प्रगति हुन्छ नि है।
खै के टेक्वान्डो खेल्दैछु भन्छ, खै के खेल्दैछ।
त्यही भन्दा त्यही
ल
My God.
ल माम खाऊ, अलिकति उता खुल्ला खुल्ला बस्नु नि।
पर्वत अलिक उता जाऊ।
हुन्छ हुन्छ, कान्छालाई पनि दिनुहोस् न। कान्छा ल, कान्छा पनि खाऊ न, आउन कान्छा पनि।
तपाईँ उतै बस्नु न, भात पल्टी। हस् हुन्छ दाजु।
के गर्छ?
दाजु तपाईँको पानी है।
हुन्छ हुन्छ हुन्छ।
ल पानी यहाँ पासिङकोमा।
पर्वतलाई खै
बस न कान्छा।
हस् हुन्छ दाजु, लिनुहोस् न। यता म बस्छु नि।
यता चाहिँ एकदम अलिकति उँधो हो ठिक छ।
कसरी चाहिँ
अनि त्यस्तो हुन्छ क्या उनीहरूको चाहिँ ट्रेनिङ सेन्टरहरू छोडेपछि सकियो, तेल हो बस्छ।
हजुर।
फेरि यस्तो हुँदो रहेछ क्या त्यो यो मान्छेको शरीर नि भाइ। अब अहिले त हामी त उमेर ढल्केपछि चाहिँ मान्छे सेल्फी पनि सक्छ। यस्तो कलिलो उमेरमा चाहिँ एउटा एजमा चाहिँ तपाईँको यति गाह्रो भए पनि त्यो विशेष संवेदनशील अङ्गहरूमा असर परेन भने केही हुँदैन, बेहोस हुन्छ तर मान्छे जाँदैन क्या।
हजुर। हजुर।
गाह्रो भएर जस्तो त्यो नपाइने दिन
ए
होइन, 4-5 घन्टा रोकेपछि के हुँदो रहेछ भन्ने कडा क्या तपाईँको।
कडा।
अनि यहाँबाट धुवा निक्लेपछि चाहिँ शान्त
देवा चुपचापी खाने देवा गुल्डो हुन्छ।
यस्तो भन्नु हुँदैन, ठुलो मान्छेले धेरै कुरा सुन्नुपर्छ, के बोल्छ।
त्यो त हो, त्यो पनि।
इन्डियामा। अनि
यहाँ त धुवै धुवाको भारी छ त पर्वत। त्यो नि मेरो छ दियो जस्तो।
हाम्रोमा हुँदैन नि
ल यताबाट नै आउँदैछ।
इन्डियामा टेनिसकोतिर खतरा खतरा हुन्छ नि डान्सरहरू।
यता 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 यता
उनीहरूको त,
यता यता देऊ।
उनीहरूको त्यस्तो नै हो।
वाटर खेलाउन होइन,
अब इन्डियामा उहिलेदेखि नै त्यो
कोही हिँड्नेवाला रोबोट होइन, कुन यो धुवा।
नर्तकीहरू जन्मेको पनि हुन्छ।
मेरो मुनि हेरेर को को हेर्ने
उनीहरू कारोबार।
हुन्छ।
सुत्दैछ त खानु यता हौ। तिमीहरूको भात चाहिँ खाइहाल्छ। सुरी आऊ, सुरी आइज, आइज सुरी, आऊ आऊ, भात खानु, उठ उठ। खाने कि नखाने?
हेलो।
लु खाऊ, खाँदैन रहेछ।
हजुर, खाना खाँदैछौँ। हजुर।
देखेर खाँदैन फेरि।
ए, थाहा पाउँ न। हजुर। ए हुन्छ। पानी सोधेको छ, थाप्नु त माथि।
खुर्सानी चाहिँ मिठो छ।
जुकै चाहिँ मलाई
हजुर,
मतलब
जुक्का छ, डरै लाग्छ।
म फेरि खान्छु तर म नखेल्नु।
किनभने अहिले त मान्छे हिँड्दैन।
मलाई फर्स्ट हुँदैन हेर्नुमा जहिले भन्नुको।
लास्टमा फर्स्ट।
के
नखेल्नु भने किन खेल्नु? त्यसमै खेल्नु।
दाजु टाउको
भएन भने पुग्छ पुग्छ
मलाई चाहिँ उमा त होइन, त्यो मुन्टो
के मुन्टो
मिठो मिठो लाग्यो।
दामी छ है खाना। मुन्टो त
त्योभन्दा अझ करेलाको दामी।
करेलाको मिठो हुन्छ हौ।
त्यहाँ माथि पुगिसकेको छ। त्यहाँ हामी त्यो चारो पकाउने ठाउँकोमा टिनमा चढेर उकाल्नुहुन्छ।
त्यतिर त होटलमा पो भेटिन्छ नि।
हुन्छ
खाना भन्दा माथि पुगिसकेको छ। रुखभरि
भरि धान लगाएको होला नि।
खोलामा पनि झारिरहेको छ नि। झन्डै झन्डै 15 दिदीहरू झन्डै त पुगेको छ, पुग्नु लागिसकेको छ।
नानीहरू
तर त्यहाँको ऊ भाटा कसले भाँचिदिएर भाँचिदिएको छ त्यो भएर त्यो म त जान।
के के बिक्छ?
सबै।
सबै कुरो ज्याउको छाता भाँचिन्छ है त। अनि यो पुरानोहरू चलाउँछ नि, यिनीहरूलाई नयाँ नयाँ चाहिन्छ।
कहाँ जानु है?
भिडियो चाहिँ ऊ त्यहाँ राखेँ
हजुर।
भाँडामा, त्यो साबुन हुन्छ।
किन?
त्यस्तो गर्नु हुँदैन।
यो त नयाँ किनै हो नि।
ल खान्छ बिस्तारै ल।
राख्नु त है।
मैले गएकै।
त झर्छ।
ल,
बिस्तारै
आफ्नो आफ्नो धुने, थालबाट काप्नु, ट्रेनिङ दिनुपर्ने यिनीहरूलाई, ट्रेनिङ है।
त्यो हुँदैन होइन।
खकाएर।
पिरो भयो। पिरो खाइदिनु। डल्ले खाइदिनु।